जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको समग्र ऊर्जा क्षेत्रको विकासको बारेमा व्यापक रूपमा चर्चा गर्न चाहन्छौँ। लोड सेडिङले देशमा अहिले जनताहरू किन आक्रोशित भइरहेका छन्, वास्तविकता के हो, आज हामी गहिराइमा गएर खोतल्दैछौँ। हाम्रो बिचमा एकजना कुशल प्रशासक, ऊर्जा सिँचाइ तथा जलस्रोत सचिव सुरेश आचार्य हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सचिव, तपाईँहरूले लोड सेडिङ किन सुरु गर्नुभयो? कुलमान घिसिङलाई हटाइसकेपछि जताततै लोड सेडिङ।
लोडसेडिङ लोडसेडिङ त छैन।
गजब छ बा। किन छैन? मेरै घरमा लोड सेडिङ छ, बत्ती बल्दैन।
होइन, टेक्निकल स्न्याग भएर अब टेक्निकल ग्लिचेजको कारणले कता कता कहिले कहिले चाहिँ त्यो अवरुद्ध हुन्छ। प्रणाली अवरुद्ध भएको हो, लोडसेडिङ भएको छ।
होइन, लोड सेडिङ भइरहेछ, जनताले भनिरहेछन्, उद्योगपति व्यापारीले भनिरहेछन्, तपाईँसँग तथ्याङ्क छैन भनेर भन्नुहोस् न आज।
तथ्याङ्क छ, म तथ्याङ्कसहित बोलौँ होला, तर लोडसेडिङ छैन। अहिले चाहिँ प्री मनसुनको समयमा हावा हुरी बतास असिना पानीका कारणले हाम्रा ट्रान्समिसन लाइनहरू, वितरण लाइनहरू कहिले कहिले अवरुद्ध हुन्छन्, ट्रिप हुन्छन्। त्यसो कारणले सिस्टम अवरुद्ध हुन्छ, त्यसलाई रेक्टिफाई गर्नुपर्छ। हाम्रा काम गर्ने मान्छेले पोलमा चढेर पनि काम गर्नुपर्ने हुन्छ। त्यसो भए केही समय लाग्छ रेक्टिफिकेसनको लागि।
होइन, देश त अन्धकार बनाउनु भयो रे।
होइन, छँदै छैन।
सामाजिक सञ्जाल हेर्नुहुन्न भने जताततै मिडियामा कुलमान घिसिङ हट्ने बित्तिकै लोड सेडिङ।
एकदमै एकदमै होइन, एकदमै होइन। अहिले भारतबाट पनि विद्युतको आपूर्ति भएको छ, बिजुलीको त्यस्तो समस्या भए जस्तो मलाई लाग्दैन। र अहिले फेरि के छ भने यो साल फर्चुनेटली पानी परेको छ। हाम्रा चाहिँ रन अफ the river, पानी रिभरमा पनि पानी केही हदसम्म रहेकै छ, एकदमै खडेरी परेको अवस्था छैन र मुलुकमा लोड सेडिङको अवस्था छैन।
होइन, विराटनगरका उद्योगपति व्यापारीले भनिसके लोड सेडिङ छ 12 घन्टा 13 घन्टा औद्योगिक क्षेत्रमा जताततै।
औद्योगिक क्षेत्रमा म ग्राहस्थ क्षेत्रमा कुरा गर्दैछु, त्यहाँ लोड सेडिङ पटक्कै छैन। अब जहाँसम्म उद्यमतिरको कुरा छ, हिजोभन्दा बढी हामीले आपूर्ति बढाएका छौँ, त्यसलाई पनि लोड सेडिङ होइन, इन्टरप्सन गरी भएको छ केही केही ठाउँहरूमा, त्यो पनि हामी क्रमशः
होइन सचिव, तपाईँ कसरी भनिरहनु भएको छ लोड सेडिङ छैन भने? तपाईँको घरमा मात्रै बिजुली जाँदैन क्या? जनता घरमा त बिजुली गइरहेछ, जनताहरू भनिरहेछन्, सडकमा आइरहेछन्, देशभरि हेर्नु त तथ्याङ्क तपाईँ लिएर बस्नुहोस् त, 3 घन्टा 4 घन्टा 5 घन्टा 6 घन्टा 7 घन्टा लोड सेडिङ भइरहेछ।
ऋषिजी, अब मलाई बोल्न दिनुहुन्छ भने जेठ 1 गते मेरो घरमा पनि लोड सेडिङमा भन्नुभएको छ, मेरो घरमा पनि विद्युत आपूर्ति चाहिँ अवरुद्ध भएको थियो, मेरो टोलमै भएको थियो। मैले तुरुन्तै चाहिँ हाम्रो सिस्टम हेर्ने साथीहरूलाई फोन गरेर भनेको थिएँ। यो के भएको भन्दाखेरि ढल्केबर मुजफ्फरपुर लाइनमा एउटा रुख भाँचिएर त्यो चाहिँ सिस्टम अवरुद्ध भएको छ। हामी चाहिँ रेक्टिफाई गर्दैछौँ, हामीले रिलेबाट पनि बिजुली पठाउन प्रयास गरिरहेका छौँ, तर लोडले थामेन, घरि आउँछ फेरि जान्छ, हामी यसलाई चाहिँ रेक्टिफाई गर्दैछौँ भनेका थिएँ।
होइन, घिसिङ हुँदाखेरि हिउँदमा पनि लोड सेडिङ नहुने, अनि अहिले वर्षामा पानी परिरहेछ, लोड सेडिङ छ।
त्यो भनेको लोड सेडिङ होइन। होइन, वर्षा त होइन, अहिले हामी अहिले त
वर्षा त भइरहेछ, पहिलाभन्दा धेरै वर्षा भइरहेछ। सुरेश आचार्यजी,
अहिले मे महिनालाई हामीले ड्राई सिजनै भन्छौँ, जुनसम्म ड्राई सिजनै हो। त्यसो हुनाले पोहोरभन्दा यो साल चाहिँ थोरै भए पनि वर्षा चाहिँ भएको छ। त्यसले गर्दा हामीलाई पोहोरभन्दा बिजुलीको आपूर्ति घटे जस्तो मलाई लाग्दैन।
होइन, पार्लियामेन्टमा बहस भयो आज, धेरै सांसदले भन्यो लोड सेडिङ भयो भनेर।
पटक्कै होइन, लोडसेडिङ भएको छैन। सिस्टम चाहिँ कहिले कहिले ट्रिप हुँदा यता गर्दा
होइन, सिस्टम कसरी ट्रिप भयो भन्नुहोस् न त, किन बिगार्नु भयो त सिस्टम?
सिस्टम होइन होइन, एकदमै होइन, एकदमै होइन।
कुलमान घिसिङ हुँदा ठिक हुने अनि हितेन्द्र देव शाक्य आउँदाखेरि बेठिक हुने, त्यही सिस्टममा तलमाथि हुने
व्यक्ति परिवर्तन हुँदैमा प्रणालीमा त्यस्तो हेरफेर हुँदैन। यो के छ भने प्राकृतिक प्रकोपको कारणले कहिले कहिले हाम्रा ट्रान्समिसन लाइनहरूमा असिना पर्छ, अब चट्याङ पर्छ, सिस्टमहरू डाउन हुन्छन्, ट्रिप हुन्छन्। त्यो ट्रिप भएको सिस्टमलाई यथावस्थामा ल्याउनुको लागि केही समय लाग्छ, भएको त्यति हो।
होइन। गत वर्ष पोहोर साल कति ठाउँमा लोडसेडिङ भएको थियो तपाईँसँग तथ्याङ्क छ? पोहोर वैशाखको कुरा गरौँ, जेठको कुरा गरौँ, त्यतिखेर त लोडसेडिङ भएको थिएन, तर अहिले कुलमान घिसिङ नहुँदैमा लोडसेडिङ भयो भनेर अहिले जताततै जनताले भन्न थाले।
अब केही अब ठिक छ। अब तपाईँलाई मैले अब तपाईँले ऋषिजी तपाईँले यही कुराहरू राख्नुहुन्छ भनेर मैले चाहिँ हाम्रो शिष्टाचारमा भएको लोड कन्ट्रोल, लोड डिस्ट्रिब्युसन गर्ने सेन्टरको डेटा लिएर आएको छु।
त्यो डेटाले के भन्छ?
यो डेटाले म चाहिँ तपाईँलाई तिनवटा आर्थिक वर्षको सिनारियो, system tripping summary for the year 2079-80 1, अर्को चाहिँ 80-81 र अर्को 81-82, तिनवटा आर्थिक वर्षको तथ्याङ्क बोकेर आएको छु। म सुरु चाहिँ 79-80बाट गर्छु। 79-80मा पनि तपाईँलाई कार्तिक महिनामा हावाहुरी पानी एकपल्ट के थियो भने असोजमा पनि वर्षा भएको थियो, कार्तिकमा वर्षा भएको थियो, तपाईँलाई थाहा छ। त्यो बेलामा पनि हाम्रा धेरै चाहिँ हाइड्रो पावर धेरै सिस्टमहरू अवरुद्ध भएका थिए। कार्तिकको 10 गते तपाईँको 2079 सालको कार्तिक 79-80मा 80को कार्तिक 10 गते तपाईँको 30 मिनट चान्चुन चाहिँ यो ट्रिपिङ भएको छ एउटा 79-80मा है। र अर्को तपाईँको असारको 20 गते, असारको 20 गते 32 मिनट बत्ती गएको छ, ट्रिपिङ भएको छ। यो चाहिँ चपली बालाजुको दुइटै सर्किटहरू ट्रिप भएका थिए। भनेदेखि कार्तिकमा चाहिँ यो चपुर, चन्द्रनिगाहपुर र पथलैयाको चाहिँ सर्किट नम्बर 2 को चाहिँ ओसीको चाहिँ त्यहाँ सिस्टम ट्रिप भएको थियो। भनेदेखि अब तपाईँलाई म अर्को साल आएँ, 80-81को डेटा मसँग छ, यो श्रावण महिनाको। त्यो बेलामा श्रावणको 25 गते 33 मिनट ट्रिपिङ भएको छ। त्यो बेलामा ट्रिपिङ हुँदा चाहिँ यो 132 केबीको चाहिँ सर्किट चाहिँ आउट भएको रहेछ। त्यो बेलामा 33 मिनट भएको छ। र
अहिले कति भयो क्या? त्यति जाउँ न।
अघि अब अहिले तपाईँले
आजको दिनमा तपाईँसँग तथ्याङ्क छ हातमा, तपाईँले भनिरहनु भएको छ लोडसेडिङ भएको छैन, तपाईँको तथ्याङ्कले के भन्छ?
अब अहिलेको हिसाबले म भन्छु, अहिले अस्ति जेठको 1 गते होइन त, जेठको 1 गते हामी कहाँ 1 घन्टा 5 मिनट ट्रिपिङ भएको छ। ढल्केबर मुजफ्फरपुर लाइनको लाइन 1 नम्बर 2 नम्बरको यो चाहिँ बेला बेला पार्सियल सिस्टम रेस्टोर गरेको हो। घरिघरि झिपिक्क बत्ती आयो, फेरि त्यसले लोड लिएन, फेरि आयो, गर्दा गर्दा आउने आउने जाने भयो।
झ्याप्प झ्याप्प बत्ती गयो, किन गयो क्या भन्टौँ क्या, झ्याप्प झ्याप्प बत्ती गइरहेछ क्या सुरेशजी।
हो, त्यो भनेको काम भइरहेको थियो। सिस्टम रेस्टोर गर्ने क्रममा लोड लियो, फेरि थामेन, फेरि लोड लियो, फेरि थामेन। त्यसो गर्दा चान्चुन 1 घन्टा 5 मिनट चाहिँ सिस्टम अवरुद्ध भएको छ। र यी तिनवटा आर्थिक वर्षको समरी हेर्दा के पाइन्छ भने
सबभन्दा बढी लोडसेडिङ त अहिले भएछ जेठमा,
एकदमै होइन, एकदमै होइन, एकदमै होइन।
किन होइन सुरेशजी?
मसँग डेटा छ, हेर्नुहोस् ऋषिजी, मसँग डेटा छ। तपाईँलाई म आफ्नो डेटा यसको समरी सिटबाट मैले लिएको के छ भनेदेखि सिस्टम ट्रिपिङ समरी मसँग छ। आर्थिक वर्ष 79-80मा 72 पल्ट ट्रिपिङ भएछ, अवरुद्ध भयो सिस्टम, जाने आउने 72 पल्ट वर्षभरि।
होइन, जाने आउने किन हुन्छ त?
अब
कुलमान घिसिङ बस्दाखेरि नहुने अहिले चाहिँ किन हुन्छ त?
कुलमान घिसिङ हुनुहुन्थ्यो 79-80मा, यो कुरा हेर्नुहोस् न, 72 टाइम्स फ्रिक्वेन्सी हेर्नुहोस्, 72 टाइम्स चाहिँ ट्रिपिङ भएछ टोटल वर्षभरि। त्यो आर्थिक वर्षमा 7 घन्टा 48 मिनट ट्रिपिङ भएर सिस्टम अवरुद्ध भएको छ। 7 घन्टा 48 मिनट, कुनै बेला 5 मिनट होला, कुनै बेला 10 मिनट होला, जोडेर टोटल वर्षभरिको 7 घन्टा 48 मिनट। वेरेज आर्थिक वर्ष 80-81मा कुलमानजी नै हुनुहुन्छ, त्यो बेलामा 66 पटक भएछ, घटेछ अलिकति है।
ट्रिपिङ नम्बर अफ ट्रिपिङ चाहिँ 67मा घट्यो, तर टोटल ड्युरेसन चाहिँ 7 घन्टा 38 मिनट, 10 मिनट मात्रै घटेछ वर्षभरि, आर्थिक वर्षभरि। र अहिलेको 81-82मा जेठ 3 गतेसम्म भनेपछि अस्तिको हिजो होइन, 3 भनेको हिजो शनिबारसम्म 50 पल्ट ट्रिपिङ भएछ। 50 पल्ट भनेपछि अगाडि 66 पल्ट भएको थियो, हुन त असारसम्म हामी 66 पुगौँला किन या नपुगौँला, तर अहिले चाहिँ 7 घन्टा 20 मिनट मात्रै भयो।
सुरेशजी, अब तपाईँले आज छातीमा हात राखेर भन्नुहोस् है, लाखौँ लाख जनताले जनता जान्न चाहन्छन् कार्यक्रम हेरेर बसिरहेछन्, लोड सेडिङ भएको छ कि छैन, कति घन्टा भयो र लोड सेडिङ नभइकन यसरी समाचार बन्यो होला, जनता यसरी आक्रोशित भयो होला नि?
ठिक छ। अब
जनताहरूले भनेका छन् लोड सेडिङ भइराखेको छ, सूचना दिइरहेछन्, तपाईँको मान्छेले भनिरहनु भएको छ लोड सेडिङ भइराखेको छ, हामी हेर्छौँ।
होइन, एकदमै होइन, एकदमै होइन, एकदमै होइन, हामी कारवाही गर्छौँ, एकदमै होइन।
कन्ट्रोलबाट आवाज बाहिर गइरहेछ, कर्मचारीहरूले भनेका छन् लोड सेडिङ भइरहेछ भनेर।
को कर्मचारी, कुन वितरण केन्द्र कर्मचारी हामीलाई भन्नु पर्यो, हामी कारवाही गर्छौँ।
धेरै वितरण केन्द्रमा त्यस्तो सूचनाहरू बाहिर आएको छ, त्यो सूचनाहरू दिइरहेछन् उहाँहरूले बसेर कर्मचारीहरूले।
किनभने एकदम नेभर। यो कुरा आरोप लगाएर मात्रै भएन, बानेश्वर वितरण केन्द्र हो कि अथवा तपाईँको चाहिँ स्विचाचार हो कि कुलेश्वर हो कि होइन चाबैल हो कि कुन वितरण केन्द्र कहाँबाट लोड सेडिङको भन्नेको जिम्मेवार मान्छे कसले भनेको छ? लोड सेडिङ हुँदो हो त बोर्डमा छलफल हुन्थ्यो होला, बोर्डले पास गर्थ्यो होला, हामी तालिका प्रकाशन गर्थ्यौँ होला। लोड सेडिङको अवस्था छँदै छैन ऋषिजी, यो सबै चाहिँ छँदै छैन।
लोड सेडिङको अवस्था छँदै छैन, लोड सेडिङ हुँदै हुँदैन।
लोड सेडिङ अहिलेसम्मको अवस्था त हामी लोड सेडिङ गर्ने अवस्थामै छैनौँ, लोड सेडिङ गर्नै पर्दैन,
ठ्याक्कै भन्नुहोस् ल आज होइन, ऊर्जा मन्त्री दीपक खड्का भन्नुहुन्छ लोड सेडिङ हुँदैन, म हुन दिन्न उहाँले भन्नुभएको छ, स्पष्ट रूपमा भन्नुभएको छ।
एकदमै हुँदैन, एकदमै हुँदैन।
तर लोड सेडिङ भइराखेको छ। यसको पछाडि कर्मचारीले सरकारलाई नटेरेको हो कि कुलमान घिसिङको पहुँच प्रभाव नेपाल विद्युत प्राधिकरणमा देखियो।
लोड सेडिङ पावर प्रसारण गर्ने मेरुदण्ड भएका प्रसारण लाइनमा समस्या आउँदा त्यसले समस्त नेपाललाई असर गर्छ। मुजफ्फरपुर ढल्केबर भनेको चाहिँ मेन ग्रिड भएको होस्, इन्टरनेसनल डोमेस्टिक सबै ग्रिडको मेन चाहिँ त्यो मेरुदण्ड हो। त्यहाँ केही ट्रिप हुँदा समस्त मुलुकले सफर गर्छ, त्यो बेला भएको त्यही हो।
त्यसो भए आजबाट लोड सेडिङ हुँदैन, काहीँ पनि बत्ती निप्दैन, ठ्याक्कै
लोड सेडिङ हामी गर्नु दिँदैन, निप्दैन भन्नाले अब मैले भनिसकेँ नि, प्राकृतिक कारणदेखि बाहेक, प्राकृतिक कारणदेखि हुरी बतास आयो, चट्टान पऱ्यो, याउ भयो भने त काट्नै पर्छ नि।
होइन। जनताको घरमा बिजुली बल्छै बल्दैन होइन। विद्यार्थीहरू भन्न थालिसके, लौ न यो सरकारले किन लोड सेडिङ गर्यो, हामीले कहाँ पढ्ने, कसरी पढ्ने, फेरि अन्धकार सुरु भयो, 18 घन्टा पहिला लोड सेडिङ भएको थियो, त्यही अवस्थामा देश पुग्ने हो कि?
एकदमै होइन, एकदमै होइन,
जनताको चिन्ता।
पुग्दैन, पुग्दैन, पुग्दैन। हाम्रो कार्ययोजना छ, हाम्रो कार्यक्रम छ।
कार्ययोजना छ, मास्टर प्लान छ, कार्यक्रम छ,
लोड सेडिङ हुन नदिनको लागि के के उपाय अपनाउनुपर्छ।
के के छ उपाय भन्नुहोस्। लोड सेडिङ हुन नदिनको लागि तपाईँहरूको उपाय के छ आजको दिनमा?
अब हामीले के गर्ने, भारतको हामीले एक्सचेन्ज बजारबाट बिजुली ल्याएकै छौँ। नेपाल सरकार र भारत सरकार बिचमा भएको बाइलेटरल नेगोसिएसनबाट युपी र बिहारको खण्डबाट पनि केही बिजुली हामीले आवश्यकता पर्दा आपूर्ति गर्ने भनेर भारत सरकारसँग समन्वय गरिरहेका छौँ। यो साल हाम्रो उत्पादन, आफ्नो उत्पादन पनि पोहोर जस्तो एकदमै सायद साह्रै ड्राई भएर घटेको छैन। हो, ड्राई सिजनमा टोटल जडी क्षमताको 30%सम्म मात्रै बिजुली आपूर्ति हुन्छ, निस्किन्छ। तर यो साल चाहिँ त्यस्तो अवस्था पनि छैन, साह्रै घटेको अवस्था छैन। त्यसो हुनाले हामीले पोहोर त्यही भएर त we are lucky enough, त्यही कारणले हामी लकी पनि छौँ, त्यस कारण लोड सेडिङ हुने अवस्था छैन।
होइन, वर्षा पनि भइरहेछ, पानी पनि परिरहेछ, भारतबाट पनि आइरहेछ। किनभने दीपक खड्का मन्त्री भएपछि दुईपल्ट भारत जानुभयो, त्यहाँको मन्त्रीहरूसँग भेट्नुभयो, राम्रो सम्बन्ध पनि बनाउनु भयो र भारतको जलस्रोत मन्त्री पहिलोपल्ट नेपालमा आउनुभयो र एउटा सम्झौता पनि भयो नि त, महत्त्वपूर्ण ऐतिहासिक तपाईँले गर्नुभयो।
एकदमै आउनुभयो, भयो भयो, हामीले गऱ्यौँ।
तर अहिले आएर सरकारमाथि चौतर्फी प्रहार छ, जताततै जनता भन्छन् कुलमान घिसिङलाई हटाउने बित्तिकै लोड सेडिङ आयो, हितेन्द्रदेव शाक्यलाई ल्याउने बित्तिकै सालो आउने बित्तिकै, हेर्नु न बाहिर एउटा भाष्य,
ट्रान्समिसन लाइनको भएको छैन। अब यो न्यु अब सालो हुँदै होइन उहाँ। हितमान शाक्यजी, हितेन्द्र शाक्यजी अहिलेको वर्तमान सामान्य प्रधानमन्त्रीको सालो हुँदै होइन।
तर बाहिर त भाष्य खडा भयो त सालो।
अब त्यो भाष्य खडा भएर के हुन्छ? उहाँ इलामको मान्छे हो, कसरी सालो हुनुहुन्छ? नातै नपर्ने मान्छे नातो बनाइदिने, त्यो त मिडियाले सालो बनाइदिएन हो, यहाँले बनाउनु भयो सालो।
हितेन्द्रदेव शाक्य राम्रो मान्छे हो, तपाईँले चिनेको व्यवसायी मान्छे हो,
होइन, एकदम प्रोफेसनल मान्छे हो, इलेक्ट्रिकल इन्जिनियर, व्यावसायिक मान्छे हो।
तर आज चर्चा कुलमान घिसिङको हुन्छ, उहाँको हुँदैन।
अब त्यो त म कसरी भन्नु?
उहाँको त विरोध भइरहेको छ जताततै। हेर्नु त सोसियल मिडियामा त अहिले हितेन्द्रदेव शाक्यको मात्रै विरोध हुन्छ।
अब सोसल होइन, सोसल मिडियामा कसले के लेखे त्यसमा हामी लाग्दैनौँ, तर सोसल मिडियामा आएका न्युजहरूलाई पनि हामी नोटिसमा चाहिँ लिन्छौँ होइन। तर सोसल मिडियालाई पत्याउने अवस्था छ त एआईको जमानामा तपाईँले जसको टाउको राखेर जहाँ जेउडै पनि कहाँको ट्रान्समिसन लाइन देखाएर, कहाँको बत्ती जलेको देखाएर हामीले पत्याएर हिँड्नुपर्ने। त्यस कारण सोसियल मिडियामा भर गर्ने अवस्था छ। त्यस कारण त्यो कुरा हुँदैन, यी सबै अनर्गल हल्ला हुन्छ
होइन, सिंहदरबारमै शिक्षा समितिको बैठकमा बत्ती गयो भनेर समाचार बाहिर आयो, मिटिङ भइरहँदाखेरि।
होइन। हावाहुरी हुँदाखेरि जान्छ पनि, अब बनाउने पनि हुन्छ, कहिलेकाहीँ ट्रान्सफर्मर पड्किन्छ, कहिलेकाहीँ चराचुरुङ्गीले
होइन, तपाईँकै मन्त्रालयमा पनि बत्ती जाला कहिले?
जान्छ। त्यो त अब मैले भनिहालेँ त, कहिले कहिले भोल्चर गिद्ध आएर चाहिँ त्यो ट्रान्सफर्मरको छेउमा बसेर हल्लाइदियो भने एकअर्कामा टच भएपछि त जान्छ नै।
सिंहदरबारमा बत्ती गएको छ।
कहिले कहिले हाँगा झरेर पनि जान सक्छ। त्यस कारण हावाहुरी बतास असिना या कुनै चाहिँ चराचुरुङ्गीको मुभमेन्टले पनि त जान्छ नि, ट्रिप हुनसक्छ नि। ट्रिप भएको कुरालाई लोडसेडिङ भनिदिने त
कुलमान घिसिङलाई 0 नम्बर दिनुभयो है,
जिरो नम्बर दिएको छैन, होइन जिरो नम्बर होइन, होइन
तपाईँको बारेमा चर्चा सुरु भएको छ क्या। कुलमान घिसिङलाई 0 नम्बर दिने सचिव सुरेश आचार्य,
होइन ऋषिजी, यसमा बुझाइ फरक छ।
कार्य सम्पादनमा तपाईँले 0 नम्बर दिया हो नि त सचिवज्यू।
तपाईँले करार कानुन पढ्नु पर्यो राजा पहिला। ऋषिजी, करारले के भन्छ भने करारमा पक्षहरू हुन्छन् होइन, पक्ष ए पक्ष बी हुन्छ। कुनै एक पक्षले करार तोड्यो भने त्यो करार त नल एन्ड भोइड हुन्छ होइन र? करारमा त्यही हुन्छ शर्त त। कुनै एउटा पक्षले जानी जानी त्यो तोकेको शर्त पुरा गरेन भने त त्यो करार त नल एन्ड भोइड हुन्छ। भएको यही हो। उहाँले भदौभित्र आफूले बुझाउनु पर्ने कार्य सम्पादनको प्रतिवेदन मन्त्रालयमा बुझाउनु पर्नेमा उहाँले अटेरी गरेर या मलाई कसले के गर्न सक्छ भन्ने ठानेर अब पुसमा बुझाउनुहुन्छ भनेर भने त कसले नम्बर दिन सक्छ उहाँलाई? करारमा त उहाँ र मन्त्रालय उहाँ बिचको
होइन, तपाईँले चाहेको भए त उहाँलाई कार्य सम्पादनको नम्बर दिन सक्नुहुन्थ्यो नि त।
सकिँदैन, म्याद नागेर
तपाईँले त सजिलो बनाइदिनु भयो हटाउनको लागि।
त्यो हुँदैन। तपाईँलाई म
नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउन तपाईँको हात छ।
ऋषिजी, मान्छे जति नै मर्का परे पनि कानुनी उपचार खोज्नलाई हदम्यादको सिद्धान्त भन्ने हुन्छ है अदालतमा पनि। तपाईँलाई मर्का परेको होला, राम्रो केस होला, तर तपाईँ हदम्याद गुजारेर अदालत प्रवेश गर्नुभयो भने त्यो सम्मानित अदालतले के गर्छ भनेदेखि तपाईँको रिट निवेदनलाई दरपिट गरेर मिल्दैन भन्छ अथवा नल एन्ड भोइड गर्छ। भएको त्यति हो। समयमा तपाईँलाई चाहिँ पोहोर साल चाहिँ बुझाउनुपर्छ भन्ने उहाँलाई ब्रह्मज्ञान थियो, पोहोर साल चाहिँ भदौभित्रै, परार साल पनि उहाँलाई ब्रह्मज्ञान थियो, यही साल चाहिँ उहाँलाई ब्रह्मज्ञान भएन त।
उहाँ कार्य समाधान व्यस्त हुनुभयो, काममा व्यस्त हुनुभयो, उहाँले प्रतिक्रिया दिनुभएको थियो नि तपाईँलाई, उहाँले भन्नुभएको थियो स्पष्टीकरण दिँदाखेरि।
किन पोहोर परार काम गर्नुभएको थिएन? पोहोर परार काम गर्नुभएको थिएन? काम त पोहोर परार गर्नुभएको थियो होला उहाँले।
तर आज तपाईँमाथि पनि त प्रश्न खडा भएको छ, तपाईँले उहाँलाई हटाउनु भयो, सरकारलाई सहयोग गर्नुभयो कुलमान घिसिङलाई हटाउनको लागि।
ठिक छ, मैले होइन, मेरो धर्म हो, मेरो कर्तव्य हो, म नेपाल सरकारको सचिव हो, मन्त्रालयको सचिव हो, सम्माननीय प्रधानमन्त्रीका नीति कार्यक्रम होइन, अब सरकारको आफ्नो खालको चाहिँ कार्ययोजना हुन्छ, यी सबै आधारमा मैले काम गर्ने हो। कानुन मैले पनि पालना गर्ने हो, कुलमानजीले पनि पालना गर्ने हो, उहाँ पनि कर्मचारी हो, राष्ट्र सेवा कर्मचारी हो, म पनि राष्ट्र सेवा कर्मचारी हो।
होइन, 4 महिना उहाँलाई तपाईँले काम गरेर दिए भन्थ्यो त्यो कुलमान घिसिङलाई किन हटाइदियो?
होइन, 4 महिना होइन, उहाँलाई चाहिँ के छ भने उहाँको पछिल्लो गतिविधिले त उहाँलाई एक दिन पनि राख्न मिल्ने अवस्था थिएन।
कस्तो गतिविधि भन्नुहोस् न जनतालाई,
उहाँले बोर्डमा भएको निर्णय पनि पालना नगर्ने, होइन, के के निर्णय भन्नाले सबै क्याटेगोरीले भन्नु मिल्दैन।
के के निर्णय पालना गर्नु भएन भन्नुहोस् न जनतालाई। अब त भन्नु पऱ्यो नि तपाईँले।
जब नेपाल सरकार मन्त्री परिषदले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्यो, त्यो लाल आयोगको प्रतिवेदन मन्त्री परिषदले सार्वजनिक गर्ने निर्णय गर्यो र लाल आयोगको प्रतिवेदन बमोजिम ती उद्यमीहरू जसले चाहिँ बकैदा रकम तिर्नुपर्ने थियो ती रकमहरू चाहिँ 15 दिनभित्र टिओडी मिटर समेतको आधारमा अङ्क गणना गरी 15 दिनभित्र बकैदा उठाउनु भनेर क्याबिनेटले निर्णय गर्यो। त्यो निर्णय कार्यान्वयन गर्ने निकाय ऊर्जा मन्त्रालय। ऊर्जा मन्त्रालय भइसकेपछि ऊर्जा मन्त्रालयले कि त्यो बकैदा उठाउनु सक्नु पर्यो कि उठाउन लगाउनु पर्यो। ऊर्जा मन्त्रालय आफै चाहिँ बिल काटेर हिँड्दैन। त्यसैले अहिलेको चाहिँ युटिलिटी सर्भिस अपरेटर त विद्युत प्राधिकरण हो, उसले त्यो रिभ्यू गरेर चाहिँ हेर्नु पर्थ्यो, त्यो उहाँले टेर्नु भएन। नटेरेपछि हामी एकपल्ट चाहिँ एउटा विज्ञ समिति गठन गरौँ भन्यौँ। विज्ञ समिति गठन भयो। विज्ञ समितिलाई उहाँले कागजात दिनुपर्ने, डकुमेन्ट दिनुपर्ने, लजिस्टिक सपोर्ट गर्नु गर्नु भएन। नगरेपछि हामीले बोर्डले निर्णय गऱ्यौँ, बोर्डले यो समितिलाई चाहिँ तपाईँले सहयोग गर्नु पऱ्यो भन्दाखेरि उहाँले सहयोग गर्नुभयो, नोट अफ डिसिसन लेख्नुभयो। अब एउटा कुरा भन्नुहोस्, नेपाल सरकारको 100% स्वामित्व भएको पब्लिक इन्टरप्राइजेसको सिइओले क्याबिनेटको निर्णय मान्दैन, बोर्डको निर्णय मान्दैन भनेदेखि तपाईँ के पालेर चाहिँ के हातपातमा राखेर हिँड्नुहुन्छ, उसलाई अँगालो मारेर हिँड्नुहुन्छ?
तर उहाँले भन्नुभएको छ मैले जति काम कसैले गरेन।
इतिहासले भन्छ,
नेपाल विद्युत प्राधिकरणमा बसेर
इतिहासले भन्छ।
उहाँको कार्यकालमा धेरै चमत्कार भयो अरे,
के चमत्कार हो भन्नुहोस् त?
नेपाल भारत सम्बन्ध राम्रो बनाउनु भयो अरे।
नेपाल भारत सम्बन्ध विद्युत विकास सम्झौता सन् 2014मा भएको छ। सन् 2014 उहाँ कहाँ हुनुहुन्छ? एमडी हुनुहुन्छ? उहाँभन्दा उहाँका अग्रजहरू एमडी छन्। मुजफ्फरपुर ढल्केबरको चाहिँ प्रसारण लाइन उहाँको पालामा बन्या हो, उहाँका अग्रजहरूकै पालामा बन्या हो। विद्युत विकास सम्झौता भइसकेपछि नेपाल भारत बिचमा विद्युतको चाहिँ व्यापारको पाटो खुलेको छ। त्यसमा मन्त्रालयको सचिवले भारतको ऊर्जा सचिवसँग चाहिँ जोइन्ट स्टियरिङ कमिटीको मिटिङ चेयर गर्छ। उहाँको मात्रै योगदान छ, अरू कसैको योगदान छैन। ऊर्जा मन्त्रीको योगदान छैन, सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीको योगदान छैन, सबैको योगदान छ। अहिलेको वर्तमान सामान्य प्रधानमन्त्रीको योगदान छैन।
तर बाहिर चर्चा के छन्, कुलमान घिसिङको कारणले गर्दा लोडसेडिङ पनि अन्त्य भयो र भारतसँग छ नि बिजुली खरिद बिक्री पनि त उहाँकै कारणले भएको होइन।
विद्युतको सङ्कट हुँदा
त्यसमा सरकारको भूमिका छ, प्रधानमन्त्रीहरूको भूमिका छ, शेरबहादुर देउवाको, केपी शर्मा ओलीको भूमिका छ, ऊर्जा मन्त्री दीपक खड्काको भूमिका छ।
सबैको भूमिका छ, सबैको भूमिका छ, सबैको भूमिका छ।
बताउनुहोस् आज।
सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीको पालामा चाहिँ त्यत्रो चाहिँ अग्रिमेन्ट भएको छ। अहिलेको वर्तमान प्रधानमन्त्रीजीको पालामा चाहिँ त्यत्रो ऊर्जा सङ्कट कार्ययोजना 72मा ल्याएर त्यसै कार्ययोजनाको आधारमा यत्रो चाहिँ तपाईँको चाहिँ लोडसेडिङ हटाइएको छ। के सामान्य प्रधानमन्त्रीजीको योगदान छैन? सबैको योगदान छ। कुलमानजी होइन, कुलमानजीका अग्रजहरूको पनि योगदान छ। त्यसलाई हामी नजरअन्दाज गर्न मिल्छ र भने पटक्कै मिल्छ।
तर कुलमान घिसिङले घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई नाफामा लिएर जानुभयो नि त।
अब नाफा भन्नाले तपाईँको क्युमुलेटिभ नाफा हुनु पर्यो, बुझ्नु भएन? तपाईँले मल्टिल्याटरल एजेन्सिजहरूको चाहिँ साउ ब्याज ऋण बोक्नु भएको छ, खरबौँमा छ एडिबीको, वर्ल्ड ब्याङ्कको साउ ब्याज तिर्नु पर्दैन, त्यो कटौती काट्नु पर्दैन, तिर्नु पर्ने आवधिक हिसाबले तिर्नुपर्ने सबै तिर्नुपर्छ पर्दैन। र एकपल्ट तपाईँलाई मलाई लाग्छ 22 कि 25 अरब रुपियाँ नेपाल विद्युत प्राधिकरणको 25 अरब रुपियाँ चाहिँ राइटअप गरेको छ सरकारले, छुट दिएको छ, मिना गरेको छ यही सरकारले। कुन सरकारको पालामा त्यो बतलाउनुहोस्। त्यस कारणले कुलमानजीको पालामा अर्थ मन्त्रालय पनि साह्रै लसिलो थियो। हरेकपल्ट 15 अरब 20 अरब पैसा दिएर चाहिँ रेस्क्यु गरेको अवस्था छ। त्यो कुरा हेर्नु पऱ्यो नि त। अनि बक्यौता नउठेको बक्यौतालाई उहाँले अक्रुअल अकाउन्टमा राखेर छुट्टै हिसाब गर्नुपर्नेमा उहाँले चाहिँ प्रफिट बुक गरिदिनु भएको छ। त्यो चाहिँ अकाउन्टिङ सिस्टमबाट ठिक हो होइन भन्ने कुरा त संवैधानिक निकाय महालेखा नियन्त्रण परिषदको कार्यालयले हेर्ला नि त, हेरि पनि रहेको छ।
होइन, नेपाल विद्युत प्राधिकरण अहिले तपाईँले घाटामा गयो भनेर श्वेतपत्र जारी गर्न मिल्छ भने कुलमान घिसिङ हट्ने बित्तिकै पहिला तपाईँले किन भन्नु भएन? प्रश्न त उठेको छ नि।
होइन, श्वेतपत्र हामीले पहिला पनि निकाल्नुहोस् न कुलमानजी भनेकै हो। के रहेछ यो संस्थाको अवस्था, निकाल्नुहोस् न भने हामीले पटक पटक भनेको, निकाल्नुभयो त उहाँले, निकाल्नुभयो त। हामीले डिटिए गर्नुहोस् भनेर न न न तपाईँलाई म एउटा कुरा भन्छु, डिटिए अझ हामीले
तर हितेन्द्र शाक्यले चाहिँ श्वेतपत्र जारी गर्नुभयो, 4 अर्बभन्दा बढी घाटा छ भन्नुभयो। कसरी घाटा छ मलाई बताउनुहोस्, आधार दिनुहोस्। तपाईँसँग तथ्याङ्क होला नि, तपाईँ त ऊर्जा मन्त्रालयको सचिव हो।
अहिलेको वर्तमान ऊर्जा मन्त्रीज्यूकै पालामा कुलमानजी पनि एमडी हुनुहुन्थ्यो। हामीले डिडिए गर्ने निर्णय गऱ्यौँ, कुलमानजीले डिडिए गराउनु भयो त। श्वेतपत्र कुरा छोड्नुहोस् न, ड्यु डेलिजेन्सको चाहिँ अध्ययन गराउनु पर्ने थिएन, संस्थाको अवस्था के छ भनेर हामीले पहिला पनि भनेका छौँ। त्यो बोर्डको निर्णय अहिले पनि भ्यालिड छ। उहाँले गराउनु भएन नि त। अब उहाँले गराउनु भएन, उहाँको चाहिँ उहाँसँग सधैँ पौखे जोडी खेलेर हिँड्ने कुरा त आएन सधैँ। त्यस कारण हामीले पटक पटक भनेका छौँ।
तपाईँले भन्नुभएको थियो श्वेतपत्र उहाँले जारी गर्नु भएन, तर अहिले तपाईँहरूले श्वेतपत्र जारी गर्दाखेरि घाटामा कसरी गएका नेपाल विद्युत प्राधिकरण?
अहिले अकाउन्टिङ सिस्टम
कारण के हो? यति धेरै ऋण किन भयो? पहिला नाफामा भएको संस्थामा ऋण 4 अर्बभन्दा बढी।
हेर्नुहोस्, हामी प्राविधिकहरू अकाउन्टिङ सिस्टम त धेरै बुझ्दैनौँ, तर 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 तर
तपाईँसँग त एक्सेस छ नि त। नेपाल विद्युत प्राधिकरणमा के भइरहेछ तपाईँले हेर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, त्यहाँ अनुगमन गर्न सक्नुहुन्छ।
तर तर के छ भने यो अकाउन्टिङ सिस्टम चाहिँ मेन्टेन गर्ने कुरा चाहिँ के छ भने एनएफआरएस भन्ने सिस्टम प्रणाली लागू छ होइन। त्यसले दुइटै किसिमको हिसाबले हेर्छ। अब तपाईँले नाफा कमाउनु भएको छैन तर ट्याक्स बुझाउनु भएको छ भने त्यसलाई चाहिँ छुट्टै ढङ्गबाट हेर्नुपर्ने होइन। अब बक्यौता रकमलाई चाहिँ आम्दानी भन्ने कि नभन्ने त्यसलाई छुट्टै अलग ढङ्गले हेर्नुपर्ने जुन प्रक्रियाहरू होलान् ती प्रक्रियामा चाहिँ केही कमी कमजोरी भएको छ। र कुलमानजीले गरेको लेखा परीक्षणको रिपोर्ट पनि हामीसँग छ, उहाँको पालाको पनि अहिलेको पनि महालेखाले केही क्वेसन गरेको छ।
क्वेसन केमा गर्यो?
अकाउन्टिङ प्रणाली बमोजिम राख्नुपर्ने अकाउन्टको सिस्टम चाहिँ केही अकाउन्टको सिस्टम चाहिँ पालना नभएको र कतिपय चाहिँ खर्च चाहिँ रीतपूर्वक नभएको कम्पनी
कुलमान घिसिङको कार्यकालमा त्यहाँ के अपारदर्शी थियो?
ठ्याक्क भन्नुहोस् तपाईँ।
अपारदर्शी कसरी भन्ने? संवैधानिक निकाय आफैले हेरिरहेको छ, अपारदर्शी मैले भन्दै भन्दिनँ। यसमा कुलमानजीको पालामा जति पनि सहायक कम्पनीहरू छन् विद्युत प्राधिकरणमा 20-22वटा सहायक कम्पनीहरू छन्, चिलिमे जस्ता, अपर तामाकोशी जस्ता, कुन चाहिँ कम्पनी नाफामा छ मलाई भन्नुहोस् त? कुन चाहिँ कम्पनीको अवस्था राम्रो छ? कुन चाहिँ कम्पनीले पर्याप्त बिजुली उत्पादन गरेर चाहिँ हाम्रो आवश्यकता परिपूर्ति गरेको छ? र कुन चाहिँ प्रोजेक्ट समय कम्प्लिट भएको छ, त्यसमा कस्ट ओभररन भएको छैन, त्यसमा टाइम ओभररन भएको छैन भनेर हामीलाई भन्नु पऱ्यो नि त। त्यो कुनै पनि त्यस्तो अवस्था देखिएको छैन।
कुलमान घिसिङलाई तपाईँले हिरोलाई जिरो बनाइदिनु भयो क्या,
जिरो चाहिँ होइन, त्यसलाई के
तपाईँले भित्तामा पुर्याइदिनु भयो।
त्यसलाई चाहिँ अङ्क प्रदान गर्न नसकिने, शून्यीकरण, शून्य होइन शून्यीकरण, नल एन्ड भोइड भने हो। समयमा, तोकेको समयमा। ए बाबा, म पनि निजामती कर्मचारी हो, साउन 7 गतेभित्र मैले कार्य सम्पादन मूल्याङ्कन फारम बुझिनँ भने मेरो सुपरिवेक्षकले मेरो नम्बर काट्छ र मैले साउनमा नबुझाएको कार्य सम्पादन मूल्याङ्कन माघमा बुझाएँ भने म त्यो सालको नम्बरै पाउँदिनँ। जरुरी छ मेरो सुपरिवेक्षकले किन दिन्छ मलाई नम्बर? म त बडोबाट वञ्चित हुन्छु। तर उहाँ त बडोबाट वञ्चित हुनु भएन। तर उहाँको के छ भने पर्फर्मेन्ससँग चाहिँ वञ्चित हुनुभयो। उहाँको पर्फर्मेन्स अप्रेजल गर्दा त्यसको आधारमा उहाँले पाउने इन्सेन्टिभ हुन्छ, त्यो इन्सेन्टिभलाई असर गर्ने हो, अरूलाई असर नगरे पनि। तर त्यो नम्बर चाहिँ नम्बर दिन योग्य चाहिँ छैन कुनै पनि हिसाबले।
कुलमान घिसिङलाई नम्बर दिन योग्य छैन उहाँको रिपोर्ट, उहाँको कार्य सम्पादन।
कानुन बमोजिम कानुनले तोकेको अवधिमा आफूले गरेको कामको फेरिस्त नबुझाएपछि अर्को पक्षले कसरी नम्बर दिन्छ? कि त्यहाँ लेखेको हुनु पर्यो करारमा, वैशाखमा नबुझाए जेठमा, जेठमा असारमा भनेपछि त केही त हुनुपर्छ नि त।
तर कुलमान घिसिङको भनाइ छ झुटो बोल्यो सरकारले, नेपाल विद्युत प्राधिकरणले, अहिलेको एमडीले गलत तथ्याङ्क ल्याउनु भयो श्वेतपत्र जारी गर्दाखेरि, त्यसमा कुनै सत्यता छैन भनेर उहाँले प्रतिवाद गर्नुभयो।
होइन, गरे हुन्छ नि त। यत्रो संवैधानिक निकाय छ, महालेखा परीक्षकको कार्यालयले पनि हेरिरहेको होला, दुईवटा एमडीहरूको एकअर्कालाई क्वेसन गरेको कुराहरू नोटिसमा त पक्कै पनि संवैधानिक निकाय लिएको होला, ओभरसाइट एजेन्सीहरू यत्तिकै छन्, सबैले हेरिरहनु भएको होला, संसदीय समितिहरू छन्, उहाँहरूले बोलाएर पनि सोध्न सक्नुहुन्छ। त्यस कारणले यथार्थ कुरा त आइहाल्छ नि। त्यही दस्तावेजबाटै लिनुभएको हो कुलमानजीले पनि, त्यही दस्तावेजबाटै लिनुभएको हितेन्द्रदेव शाक्यजीले पनि। त्यसको समरी पढे भइगयो नि त।
श्वेतपत्रमा सत्य कुरा छ, सही कुरा छ,
मलाई लाग्छ श्वेतपत्रमा महालेखा परीक्षकको रिपोर्टलाई आधार बनाएर त्यसको चाहिँ एक्सर्प्ट्स, त्यसको चाहिँ सारांशलाई प्रस्तुत गरिएको छ। त्यो हितेन्द्रदेवजीले आफैले क्रिएट गरेको होइन त्यो।
तर कुलमान घिसिङ किन आक्रोशित हुनुहुन्छ त सरकारप्रति, तपाईँहरूप्रति?
अब उहाँलाई चाहिँ हटाइएको पीडाबोध होला, आक्रोश होला, उहाँको पछाडि एउटा ठुलै समूह छ, त्यसले उक्साहट गरेको होला, अब विभिन्न कुरा होला, स्वाभाविकै छ आक्रोश आउनुलाई।
त्यसो अहिले नेपाल विद्युत प्राधिकरणको अवस्था के छ? घाटामा छ कि नाफामा छ कि तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ?
अब विद्युत होइन, विद्युत प्राधिकरण के छ भने अहिले तत्कालै चाहिँ क्यास फ्लोको समस्या छ, कतिपय भेन्डरहरूको पैसा पेमेन्ट भएको छैन, कतिपय ठेकदारहरूको पैसा नपाएको अवस्था छ। त्यसबाट उन्मुक्ति पाउनुको लागि करिबन 10 अरब चाहिँ हामीले चाहिँ अल्पकालीन ऋण मागेका छौँ अर्थ मन्त्रालय। त्यो फर्सेट भयो भने र केही प्रोजेक्टहरू अगाडि बढ्यो भने त्यसबाट आम्दानी हुन्छ, त्यसपछि हामी ब्यालेन्समा आइहाल्छौँ। त्यति समस्या हुँदैन।
तर उद्योगपति व्यापारीहरूको लाइन काट्नुपर्छ भनेर सरकारले निर्णय गर्यो, नेपाल विद्युत प्राधिकरणले निर्णय गर्यो,
प्राधिकरणले गरेर सरकारको निर्णय होइन,
तर तपाईँहरूले अहिले धमाधम जोड दिनुभयो, उनीहरूले बकौता तिरेका छैनन्।
तपाईँहरूले होइन।
किन उद्योगपति व्यापारीको इसारामा सरकार चल्यो? सुरेश आचार्यजी,
होइन, मलाई एकपल्ट ऋषिजी त यहाँलाई हजुरलाई सोध्न के मन लाग्यो भने लाल आयोगको प्रतिवेदन यदि हजुरले आद्योपान्त पढ्नुभएको भएदेखि सायद यो क्वेसन गर्नुहुन्न थियो होला। पहिला लाल आयोगको प्लिज त्यो प्रतिवेदन पढिदिनुहोस्। त्यहाँ तिनवटा कालखण्डको पैसाको कुरा छ। एउटा 72 साल साउनदेखि माघसम्मको, अर्को 72 साल फागुनदेखि 2075 साल वैशाखसम्मको, अर्को 2075 साल जेठदेखि 77 सालसम्मको, ती सबै जोडेर उहाँले चाहिँ 22 अरब, 24 अरब, 26 अरब भनिरहनु भएको छ। तर लाल आयोगले के भनेको छ भने 72 साल फागुनदेखि 75 साल वैशाखसम्मको पैसा चाहिँ लिनुपर्छ व्यापारीसँग, किनभने त्यो बेलामा मुलुकमा लोडसेडिङ थियो।
र उहाँहरूले यो के भन्छ डेडिकेटेड लाइनबाट चाहिँ र ट्रङ्क लाइनबाट सेवा लिनुभएको थियो। तर उपभोक्ता, विद्युतको उपभोक्ता जो उद्यमीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तिर्नुपर्ने प्रिमियममा तिर्नुपर्ने जुन महसुल हो त्यो महसुल आफ्नो उद्योगले खपत गरेको हो कि होइन, टिओडी मिटरको आधारमा हिसाब गरेर हामीलाई बिल देऊ न भनेर भन्दा उनीहरूले टिओडी मिटरको आधारमा आफ्नो बिल नपाएको अवस्था हो। एउटा उपभोक्ताले हिसाब गरेर देऊ न हामी तिर्न तयार छौँ भन्दा पनि हामी तिर्न नसक्ने। टिओडी मिटर के व्यापारीले आफै खरिद गरेर जडान गरेको हो र विद्युत प्राधिकरणले टेन्डर गरेर हरेक गरेर वितरण गरेर दिएको मिटर होला। त्यो मिटर चाहिँ कम्प्युटरबाट डाउनलोडेबल त हुनु पऱ्यो नि त, सिस्टम हुनु पऱ्यो नि त। उहाँहरूको विनियमावलीमा, बकाइदा नियमावलीमा बकाइदा लेखा छ त्यहाँ।
होइन, उद्योगपति व्यापारीले पैसा तिर्नुपर्छ भन्ने सरकारले भनेन क्या, सरकार चाहिँ सेटिङमा गयो भन्ने आरोप छ नि त।
सेटिङमा गएकै छैन। कुलमानजीको पहिलो नियुक्ति कहिले यहाँले भनिदिनु पऱ्यो। कुलमानजीको पहिलो नियुक्ति 73 सालमा, राइट? 73देखि 77सम्म त उहाँ हुनुहुन्छ। त्यो बेलामा किन बकाइदा उठाउनु भएन उहाँले पहिलो चरणमा? इस्यु त 72 सालदेखि इस्यु हो नि यो।
तर आज कुलमान घिसिङले उठाउनुपर्छ भन्दाखेरि तपाईँहरूले दिनु भएन नि त, उठाउनु, उहाँले हटाइदिनु भयो नि त प्रश्न।
दोस्रो चरणमा उहाँले उठाउन प्रयास गर्नुभयो, तर उद्यमीसँग गरेको बाचा वचन प्रिमियममा तिर्नको लागि विद्युत नियमन आयोगले तोकेको शर्त टिओडी मिटरको अङ्क समेत गणना गरेर तिर्नुपर्ने प्रिमियम शुल्क त हिसाब गरेर दिनु पऱ्यो नि त। त्यति मात्रै माग्यो भने व्यापारीहरूले, उनीहरूले के गल्ती गरे? उपभोग गरेको विद्युत मैले के कति उपभोग गरेँ टिओडी मिटरको समेतको आधारमा हिसाब गरेर देऊ बिल, हामी तिर्न तयार छौँ त अहिले पनि भनिरहेको छ नि त। त्यसमा त उहाँहरूले के गल्ती गरेको लाग्दैन मलाई। अरू दुईवटा चरणको चाहिँ दुईवटा कालखण्डको चाहिँ महसुल चाहिँ अदालतमा मुद्दा चलिरहेको छ, विचाराधीन छ, त्यो बारेमा बोल्न मिलेन। तर लाल आयोगले पनि यो खण्डको बारेमा बोलेको छ।
त्यसो भए तपाईँले बकौता कहिलेसम्म उठाउनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
हामीले त अहिलेको व्यवस्थालाई भनिसक्यौँ, बकाइदा उठाउन तुरन्त सुरु गर भनेर हामीले चाहिँ अस्तिको होइन, किन नमान्ने?
उद्योगपतिले पैसा तिर्छन्, तपाईँहरूको निर्देशन मान्छन्,
तपाईँको टिओडी मिटर टाइम अफ डेको मिटर हिसाब गर्नुहोस् न, टाइम अफ डेमा कति बिजुली खपत गरे भनेर त्यो तिनवटा खण्डको हिसाब गरेर उहाँलाई दिनुहोस्। उद्यमीले तिरेन भने अनि हामीले के गर्नुहोस्, हामी गर्छौँ,
तपाईँले कारवाही गर्नुहुन्छ, एक्सन गर्नुहुन्छ, उद्योगपति व्यापारीहरूलाई कारवाही गर्न सक्नुहुन्छ।
हामी कारवाही गर्छौँ। सुरक्षाकर्मी प्रयोग गरेर पनि हामी रोक उठाउँछौँ। टिओडी मिटर समेतको होइन, टिओडी मिटर समेतको आधारमा
सरकार चलाएको छ उद्योगपति व्यापारीले, उनीहरूको पहुँच छ प्रधानमन्त्रीसँग, ऊर्जा मन्त्रीसँग, तपाईँले के गर्न सक्नुहुन्छ?
किन नगर्नु? त्यो बकाइदा उठाउने त धर्म त हाम्रो हो, हाम्रो कर्तव्य हो। एउटा संस्थालाई यसरी टाट पाल्न पाइन्छ? विद्युत उपभोग गरेको बिजुली नतिर सुख पाइन्छ? त्यो त तपाईँको हो, हामी चाहिँ कुमारी चोक लगाएर पनि असुल गर्छौँ नि भोलि त, कहाँ त्यति शैली छ र। तर उपभोक्ताले उपभोग गरेको बिजुली कसरी उपभोग गरे, कति हो हिसाब गरेर देऊ न भन्न नपाउने त होइन नि त। हिसाब त गरिदिनु पऱ्यो नि त राज्यले। त्यति मात्रै
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि सुरेशजी, ऊर्जा मन्त्रीको एउटा मास्टर प्लान छ दीपक खड्काको, 10 वर्षमा 28,500 बिजुली उत्पादन गर्ने,
त्यो मास्टर प्लान भन्दैनौँ हामी, त्यसलाई मार्गचित्र भन्छौँ।
त्यो मार्गचित्र रोडम्याप छ, कार्यान्वयन हुन्छ, कसरी हुन्छ, कहाँबाट ल्याउनुहुन्छ पैसा, कसले दिन्छ तपाईँलाई पैसा?
मार्गचित्र छ, रोड म्याप छ, अवश्य हुन्छ। हेर्नुहोस्
बुढी गण्डकी बनाएको छैन, ठुल्ठुला परियोजना बनाएको छैन सुरेशजी।
हेर्नुहोस्, अब हेर्नुहोस्, त्यसको लागि सबै सिराबाट छलफल सुरु भएको छ। रेमिटेन्समा जाने मान्छेहरू, एनआरएन, मल्टिल्याटरल डोनर एजेन्सीहरू अथवा चाहिँ उद्यमीहरू, पब्लिक प्राइभेट सबै खालको संयन्त्र प्रयोग गरेर त्यो बन्छ। हामी कहाँ के छ भने नि हर्डल्स बढी छ क्या। यो चाहिँ ऊर्जा व्यवसाय गर्न आउने मान्छेलाई सहजीकरण गरिदिनुपर्छ। हामी लगानी सम्मेलनमा पनि धेरै कुरा गऱ्यौँ त ऊर्जाको बारेमा। केही वातावरण सम्बन्धी इस्युहरू थिए, हामीले वातावरण ऐन चेन्ज गऱ्यौँ। अरू हर्डल्सहरू के छन् त्यो चिर्दै जान्छौँ र हामीले चाहिँ यो ऊर्जा विकास मार्गचित्र बाई the end of 2035 28,500 megawatt चाहिँ हामी जेनेरेट गर्छौँ। त्यसबाट 15,000 मेगावाट हामी व्यापार गर्छौँ मित्र राष्ट्रहरूसँग, 13,500 मेगावाट चाहिँ हामी डोमेस्टिक खपत गर्छौँ भनेका छौँ। त्यसको लागि हामीले हरेक सालको प्लान बनाउँदैछौँ। विभिन्न खालका चाहिँ हाम्रा चाहिँ टास्क फोर्सहरू गठन हुँदैछन्। त्यसमा चाहिँ इप्पान छ, निजी क्षेत्र पनि छ, एफएनसिसिआई होला, विभिन्न मन्त्रालयका साथीहरू हुनुहुन्छ र नेपाल राष्ट्र ब्याङ्क छ। सबैसँग बसेर समस्या के के छन् यी सबै चिरेर हामी चाहिँ त्यो हर्डल्सहरू पार गरेर हरेक साल एउटा रेसियोमा ऊर्जा चाहिँ बढाउँदै बढाउँदै ऊर्जाको उत्पादन बढाउँदै 28,500 चाहिँ हामी चाहिँ उत्पादन गर्ने हाम्रो लक्ष्य छ। त्यो हामी पुऱ्याउँछौँ।
होइन, ऊर्जा क्षेत्रको विकास र विस्तारमा सरकारले अब महत्त्वपूर्ण छ नि एजेन्डाहरू अगाडि बढाउनुपर्छ, त्यसको विकल्प छैन।
एकदम छैन,
देशको विकासको लागि आज ऊर्जा नै मेरुदण्ड हो भन्छु म।
एकदम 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 ठिक छ।
महत्त्वपूर्ण कुरा अक्सिजन हो क्या देशमा, अक्सिजन बिना मान्छे बाँच्न सक्दैन नि। ऊर्जाको विकास र विस्तारमा तपाईँहरूसँग मार्गचित्र छ। ऊर्जा मन्त्री दीपक खड्का ऊर्जा मन्त्री भएको 10 महिना भयो, उहाँले कति राम्रो काम गर्नुभयो ऊर्जा मन्त्रालयमा बसेर, फेरि त बताउनुहोस् त।
अब यस्तो हो, वर्तमान ऊर्जा मन्त्रीज्यूले अब ऊर्जा व्यापारको सन्दर्भमा भारतसँग धेरै खालका हर्डल्सहरू छिर्नु भएको छ। अप्पर अरुणको विषयमा धेरै हामी अब चाहिँ त्यसलाई चाहिँ डेभलपर्सहरूलाई चाहिँ अगाडि ल्याउने, त्यसको लागि चाहिँ फन्डिङ ल्याउनुको लागि हामी अब निकै नजिक पुगेका छौँ। अप्पर अरुणको अरुण 3 भारत सरकारको सज्जलले गर्दैछ। अरुण 4को अप्पर अरुणको पनि केही समस्याहरू थिए, ओभरल्यापिङ इस्युजहरू, त्यो ओभरल्यापिङ इस्युहरू पनि हामी छिर्दैछौँ। अब अप्पर कर्णाली, मुगु कर्णाली लगायत केही ठुला जलाशययुक्त आयोजनाहरू पनि हामी अगाडि बढाउने गरेर हामीले छलफल व्यापक गरेका छौँ। बङ्गलादेशसँग हामीले हाम्रै पालामा विद्युत व्यापार सुरु गरेको 40 मेगावाट र बङ्गलादेशसँग फेरि अर्को चरणको वार्ता हुँदैछ, 40बाट बढाएर अहिले 500 पनि।
बङ्गलादेशसँग कति हुनुहुन्छ? 40बाट बढाएर 100 अथवा 500 कति?
अब हामी त 1000 गरौँ भनिरहेछौँ, अब सुरु गर्दा 1000 गरौँ भनिरहेछौँ।
तपाईँहरूको प्रस्ताव 1000 छ।
त्यसको लागि चाहिँ उहाँहरूको भारतको ग्रिडले पनि सपोर्ट गर्छ गर्दैन, अब के छ होइन, र उहाँहरूको पनि अन्तर्देशीय लाइन बङ्गलादेश र इन्डियाको बिचमा पनि अब के छ, त्यो चाहिँ किन भारतीय सिस्टमबाटै जानुपर्छ त्यो होइन, त्यो गर्ने भनिरहेछौँ। अब हामीले सोलर पावरलाई पनि बढावा दिँदैछौँ, इनर्जी मिक्समा सोलरलाई पनि ल्याउनुपर्छ, हाइड्रोको मात्रै भर गर्नु हुँदैन भनेर चाहिँ त्यो पनि सुरु गरेका छौँ होइन। त्यसो हुनाले अहिले वर्तमान मन्त्रीज्यूले ती निमुखा गरिब विपन्न जनताहरूलाई पनि सेयर दिनुपर्छ, त्यो सेयर चाहिँ ब्याङ्कले निःशुल्क दिनुपर्छ।
विद्युतमा अथवा ऊर्जामा जनतासँगको सम्बन्ध होइन, सरकार र जनतासँगको सम्बन्ध।
सम्बन्ध र त्यो जहाँ चाहिँ तपाईँको हाइड्रो पावर छ त्यो क्षेत्रको त्यो जिल्लाको विपन्न गरिब भनेर चाहिँ परिभाषा गरिएको त्यस्ता चाहिँ निमुखा जनताहरूलाई सेयर दिने, ब्याङ्कले नै सेयर हालिदिने होइन। अहिले निःशुल्क हुन्छ, त्यो केही समय उहाँले सेयर बेच्न पाउनुहुन्न, पछि त्यसबाट आएको नाफा मुनाफाबाट उहाँहरूलाई चाहिँ उहाँहरूको पैसा कटौती गर्दै उहाँहरूलाई चाहिँ सेयर धनी बनाउने भन्ने चाहिँ अहिलेकै ऊर्जा मन्त्रीजीको एउटा रणनीति अन्तर्गत उहाँले चाहिँ त्यो कार्यक्रम ल्याउनु भएको छ। त्यो हामीले त्यो कार्यविधि पनि पास गरिसकेका छौँ। त्यसो हुनाले अब हामी क्रमशः जाँदैछौँ, समस्याहरू छिर्दैछौँ, अरू मन्त्रालयसँग समन्वय गर्दैछौँ, नबुझ्नेलाई बुझाउँदैछौँ। अब यही हो,
तपाईँले त धेरै मन्त्रीसँग काम गर्नुभयो, तपाईँसँग लामो अनुभव पनि छ, एक्सन ओरिएन्टेड मन्त्री हो, ऊर्जा क्षेत्रलाई राम्रोसँग बुझेको व्यक्ति हो दीपक खड्का।
बुझ्नु भएको छ, बुझ्नु भएको छ। मलाई लाग्छ राजनीति गर्न आउनुभन्दा अगाडि पनि उहाँ ऊर्जामा लगानी गरेको, ऊर्जा क्षेत्रलाई नजिकबाट बुझेको मान्छे हो। अब राजनीतिमा आइसकेपछि त उहाँको आफ्नो राजनीतिक कर्म त हुने नै भयो। त्यसो हुनाले उहाँले चाहिँ निजी क्षेत्रलाई सधैँ हर्डल्स फ्री र चाहिँ लगानी गर्ने वातावरण बनाइदिनुपर्छ, निजी क्षेत्रलाई चाहिँ हामीले हेर्नुपर्छ भनेर, निजी क्षेत्र फ्रेन्डली हाम्रा नियम कानुन नीतिहरू हुनुपर्छ भनेर हरेक फोरममा भन्नुहुन्छ र त्यही बमोजिम उहाँले चाहिँ गतिविधि गर्न खोज्नु भएको छ।
तर तपाईँ भनिरहनु भएको छ लगानीकर्ताहरूलाई हामी ल्याउँछौँ, बोलाउँछौँ, आउँछन् भनेर, तर झमेला छ नि, झन्डटिलो छ नि।
होइन, झमेला छ, झमेला पक्कै छ।
सचिवज्यू, ऊर्जाले निर्णय गर्छ, वनले रोकिदिन्छ, अनि वनले निर्णय गर्छ, स्थानीय विकासले रोकिदिन्छ, स्थानीय सरकारले रोकिदिन्छ।
एक्ज्याक्टली,
समस्या जटिल छ, रक्षाले रोकिदिन्छ, काहीँ रक्षाले।
त्यही भएर त ऋषि यस्तो छ ऋषिजी, त्यही भएर विद्युत विकास मार्गचित्र क्याबिनेटले पास गर्यो। यो डकुमेन्ट नेसनल डकुमेन्ट भइसक्यो, क्याबिनेटले पास गरेपछि त नेसनल डकुमेन्ट भयो। यो डकुमेन्ट इम्प्लिमेन्टेसन गर्ने सवालमा हामीले विभिन्न टास्क फोर्सहरू बनाउँछौँ। वन वातावरण जोडिएको इस्युको लागि एउटा वन र वातावरणको सहसचिवको संयोजकतामा एउटा कमिटी बनाउँछौँ। जग्गा प्राप्तिको समस्यामा भूमि सुधारको साथी राख्छौँ। विद्युत व्यापारको सवालमा एनइएको कोही डिएमडीबाट गर्छौँ। हामी विभिन्न विभिन्न खालका चाहिँ कमिटी बनाएर यी समस्याहरू चिर्दै अगाडि बढ्न खोजिरहेछौँ।
त्यसो अब लगानी गर्न मान्छेहरू आउँदाखेरि कुनै पनि समस्या भोग्नु पर्छ, तत्काल निर्णय गर्नुहुन्छ तपाईँहरूले, विदेशी लगानीकर्ताहरूले कुनै समस्या आउँदैन।
एकदमै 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 यी टास्क फोर्सले के के समस्या छन् सबै कुराहरू मसिनो गरेर चिर्नुहुन्छ, डायग्नोसिस गर्नुहुन्छ। ती समस्याको हल दुईवटा मन्त्रालय बसेर सकिन्छ, या चाहिँ तपाईँको चाहिँ राष्ट्रिय समस्या समाधान समितिबाट सकिन्छ भने त्यहाँबाट समस्या गर्ने, त्यहाँबाट सकिएन भने क्याबिनेटबाट हल गर्ने, यो काममा हामी लागिरहेछौँ त।
तर हाम्रो देशमा छ नि ठुल्ठुला परियोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू धेरै छन्, त्यसलाई कार्यान्वयन गर्न अगाडि बढाउन जटिलताहरू छन्, पैसा छैन। तपाईँले राम्रोसँग बुझ्नु भएको छ। अब तपाईँ भनिरहनु भएको छ ऊर्जा क्रान्ति हामी गर्छौँ, तपाईँहरूको मार्गचित्र आइसकेको अवस्थामा त्यसमा सबभन्दा ठुलो समस्या पैसा नै होइन र?
आइसक्यो, पैसा हो, पर्छ पर्छ,
लगानीकर्ता आउनु पर्दैन र? लगानीकर्ताहरू आउँछन्, खरबौँ लगानी गर्न तयार छन्,
खरबौँ लाग्छ, सही कुरा।
बुढी गण्डकी एउटा बन्न सकेका छैन।
बुढी गण्डकीको पनि हामीले मोडालिटी तय गर्दैछौँ। बुढी गण्डकी भनेको चाहिँ जलाशययुक्त आयोजना हो, यो कुनै चाहिँ रन अफ the river yeah picking run of the river होइन। यो चाहिँ दिगो हुन्छ ऊर्जा सुरक्षाको हिसाबले। हामीले जति ऊर्जा चाहियो त्यति मात्रै उत्पादन गर्ने हो जलाशयमा। रन अफ the रिभरमा हाम्रो कन्ट्रोल हुँदैन, पानी घटेपछि ऊर्जा उत्पादन कम हुन्छ। त्यसो हुनाले यस्तो जलाशययुक्त आयोजनामा हामीले अब मित्र राष्ट्रहरूसँग ठुल्ठुला मल्टिल्याटरल डोनर एजेन्सी केएफडब्लु, अब वर्ल्ड ब्याङ्क, एडिबी सबैलाई जोड्दै आइरहेका छौँ। र सरकारले पनि पेट्रोलियम पदार्थबाट केही ट्याक्स उठाएर बुढी गण्डकी बनाउँछु भनेकै छ त। त्यस कारणले हामीले
होइन भन्यो, तर अहिलेसम्म अगाडि बढेन, मुआब्जा पाएका छैनन् कतिपय मान्छेले, अझै पनि समस्या छ।
होइन त्यहाँ के छ भने होइन मुआवजा 30-40 अरब जति हामीले बाँडिसकेका छौँ। अब मुआवजाको समस्या होइन, अब फन्ड जुटाउने, फाइनेन्सियल क्लोजर गर्ने सन्दर्भमा त्यो प्रोजेक्ट ठुलो प्रोजेक्ट हो, त्यसले 1200 मेगावाट बिजुली एउटै प्रोजेक्टले जेनेरेट गर्छ। यति ठुलो प्रोजेक्टमा यसलाई बाइफर्केट गर्नुपर्छ कि जलाशयवाला एरियालाई एउटा अपरेटरलाई दिने, एउटा सञ्चालकलाई, अनि विद्युत गृह अर्कोलाई दिने, जसलाई हामी भर्टिकल सेपरेसन भन्छौँ, त्यो भिन्ना भिन्नै दिने कि अरू मित्र राष्ट्रले कसरी गरिरहेछन् जलाशययुक्त आयोजनाहरू सफलतम रूपमा कसरी सञ्चालन व्यवस्थापन गरेका छौँ, त्यो कुरा हेरेर हामी चाहिँ मोडालिटी अब चाँडै फिक्स गर्दैछौँ।
ऊर्जा क्षेत्रको विकास र विस्तारमा तपाईँले अब पछिल्लो समय सुरु गरेको परियोजना कुन कुन हो त? सरकारले अब कुन कुन परियोजनामा लगानी गर्दैछ?
अब तत्कालै आउने भनेको अप्पर तपाईँको अप्पर अरुण, अब यतापट्टि अब हामीले गर्ने किमाथानका अरुण, अब हामीले ल्याउने भनेको यो दुधकोशी, अब अर्को आउने भनेको तनहुँ, र माथिपट्टि सुदूरपश्चिम कर्णालीका चाहिँ केही अप्पर कर्णाली, SR6 यी लगायतका आयोजनाहरू आउँछन्।
त्यसमा अब 10 वर्षमा 28,500 बिजुली उत्पादन हुन्छ नेपालमा।
छ हामीसँग पर्याप्त क्षमता हाम्रो मुलुकमा मेगावाट गरिरहेका छौँ।
3500 मेगावाट बिजुली तपाईँले उत्पादन गर्नुहुन्छ आजको दिन, मन्जुरी त्यही भन्नुभएको छ।
अब हामीले 25,000 मेगावाट हामीले उत्पादन गर्नु छ।
कसरी गर्नुहुन्छ 10 वर्षमा?
ल भनेपछि त भनेको कति भयो?
नेपालको इतिहासमा बल्ल बल्ल तपाईँले 3500 गर्नुभयो, यति लामो इतिहास।
2500। एउटा बुढी गण्डकी आयो भने 1200 आयो होइन, एउटा अप्पर कर्णाली आयो भने त्यही हाराहारीमा आयो। तिनवटा ठुला हरेक साल गर्दै गयौँ भने आइहाल्छ नि, नआउने कुरै छैन नि, नआउने कुरै छैन नि। तर फन्ड चाहिँ यो मुलुकमा लगानी सुनिश्चितता हुनको लागि वातावरण, सबैको सहयोग, सबै निकायको सहयोग र ऊर्जा चाहिँ हाम्रो लाइफलाइन हो भनेर सबैले बुझिदियो भने
तर विदेशीले तपाईँलाई विश्वास गर्नु पर्यो नि त, खोइ विश्वास गर्यो?
एकदम विश्वास गर्ने वातावरण बन्ला नि। सधैँ एकनास हुन्छ र 10-11 वर्ष हो हामीले 2035 भनेको, 11 वर्षमा हामीले गर्न सक्छौँ, गर्छौँ।
राम्रो काम गर्नु, जनताको मन जित्नुहोस्।
अवश्य
लोडसेडिङ चाहिँ आजैबाट अन्त्य गर्नुहोस् है, कुनै पनि नेपालीको घरमा लोडसेडिङ नहोस्,
लोडसेडिङ हुनेवाला छैन। एकदमै एकदमै ठुलो प्राकृतिक प्रकोपै पऱ्यो भने काउ बाहिरको परिस्थिति भयो भने अलग कुरा हो, तर रेगुलर सिस्टम अपरेट गरेर हामीले हेर्दाखेरि हाम्रो सिस्टमले लोड सेडिङलाई अहिलेसम्म अलाउ गर्दैन, अब चाहिँ गर्दैन।
जनताहरू ठुलो पीडामा छन्। होइन तपाईँले एलाउ गर्नुहुन्न, तर भइराखेको छ क्या।
अब मैले भनिहालेँ नि, विपत्ति नै आयो भने त केही समय अवरुद्ध हुन्छ त, त्यो अवरुद्धलाई इन्टरप्सनलाई लोड सेडिङ भन्नु भएन नि त राजा ऋषि सर, त्यसरी बुझिदिनु पऱ्यो। अवरुद्ध भएकोलाई लोड सेडिङ भन्नु मिल्यो र? त्यो त रेक्टिफाई गर्नु पनि त्यो मान्छेलाई पनि गएर पोलमा चढेर बनाउनलाई हुरी बतास छ, ऊ पनि लड्दा उता ऊ पनि यता बटारिएला, अनि
तर जनता त्यही भन्छन्, लोडसेडिङ भनिदिन्छन्।
हुरी थामिनु त पर्ला नि, चट्याङ पनि थामिनु पर्ला नि पाउला।
त्यसो अहिले भएको चाहिँ खास के हो त समस्या? खास
समस्या यही हुरी बतास आएर भएको हो। अस्ति जेठ 1 गते त्यो कुराको समस्या छ।
त्यो पनि च्याप्टर क्लोज भयो, अब हुँदैन।
अब हुँदैन। अब फेरि हुरी बतास आयो त्यहाँ हान्यो भने के लाग्छ र? त्यही पोइन्टमा हान्छ भन्ने त छैन नि त, तर अरू सिस्टममा पनि हान्न सक्छ। तर हाम्रा मान्छेहरू तम तयार, प्रिपेयर्ड, ऱ्यापिडली इन्टरभेन्सन गर्ने तयारीमा छन्।
तपाईँ र निवर्तमान ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङको बिचमा वारै पऱ्यो नि मन्त्रालयमा, एक आपसमा गाली गलौज, द्वन्द्व, विवाद, झगडा किन, के कारणले? सार्वजनिक पत्रकार सम्मेलन तपाईँलाई उहाँले हप्काउनु भयो, गाली गर्नुभयो, होइन? वास्तविकता के हो जनतालाई भन्नुहोस् न।
मन्त्री गइसकेपछि तपाईँ किन बोल्ने, तपाईँ उठ्नुहोस् भनेर भन्नुभयो, जुन चाहिँ मर्यादित थिएन। किन
होइन, तपाईँले किन बोलेको त राज्यमन्त्री हुँदा हुँदै?
होइन, कुरा त्यो होइन। कुनै क्वेसन आइसकेपछि कसले आन्सर गर्ने बेला
होइन, तर पनि राज्यमन्त्रीको भनाइ छ मैले बोल्न पाउनुपर्छ।
कसले होइन, पत्रकारले सचिवले जवाब दिनुहोस् भनेपछि राजमन्त्री बोल्नुहुन्छ कि पत्रकारलाई जवाब सचिवले दिन्छ?
राज्यमन्त्री होइन, राज्यमन्त्रीले तपाईँलाई बोल्न दिनु भएन, तपाईँ रुष्ट हुनुभयो, आक्रोशित हुनुभयो।
तपाईँले होइन, म आक्रोशित भएकै छैन, म त हाँसी हाँसी पत्रकार सम्मेलन मैले टुङ्ग्याएर म उठेर हिँडेको छु।
होइन, तपाईँ र कान्छाराम तामाङको बिचको द्वन्द्वको खास कुरा चाहिँ के हो भन्नुहोस् त?
त्यो त कान्छाराम माननीयजीलाई सोधे थाहा हुन्थ्यो कि किन भने मैले खाएको होइन।
तपाईँले राज्यमन्त्री नै खाइदिनु भयो, बर्खास्त गर्न तपाईँको पनि भूमिका छ कान्छाराम तामाङलाई हटाउन।
अब सामान्य प्रधानमन्त्रीजीलाई थाहा होला त्यो विषयमा। हामीले अब कसलाई बर्खास्त गर्ने कसलाई नियुक्ति गर्ने भन्ने कुरा चाहिँ सामान्य प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र कुरा हो, त्यो विषयमा मैले भन्न मिल्दैन।
त्यसमा ठ्याक्कै भन्नु, तपाईँले कान्छाराम तामाङलाई जसरी मन्त्रालयमा बसेर काम गर्नुभयो, कस्तो व्यक्ति उहाँ?
मैले चाहिँ उहाँ कस्तो भने कहीँ कसरी के कुरालाई झरक्क गर्दै अब अलिकति के भने अब मन्त्रालयमा त विधि प्रक्रिया ऐन नियम बमोजिम हामी चलिरहेको हुन्छौँ, सबै कुरा भने जस्तो हुँदैन। र उहाँ चाहिँ अब के भने अधिकार प्रत्यायोजन भइदिएको भएदेखि माननीय मन्त्रीबाट राज्य मन्त्रीलाई अधिकार प्रत्यायोजन भएको भएदेखि उहाँले पनि केही काम गर्ने इच्छा थियो होला, अधिकार प्रत्यायोजन भएको अवस्था थिएन र उहाँले आफूलाई अधिकार नभएको कुराहरू बेला बेलामा बोलाएर निर्देशन दिन खोज्नुहुन्थ्यो, जुन कुरा चाहिँ ब्युरोक्रेसीले पचाउँदैन थियो।
होइन, तपाईँलाई निर्देशन दिनु, तपाईँले मान्नु भएन, तपाईँले जानु भएन, मन्त्रीको कार्यकक्षमै तपाईँ जानु भएन नि।
किन पटक पटक गएको छु, पटक पटक गएको छु, बोला बेला जहिले पनि गएको छु, त्यस्तो होइन।
तपाईँले त दीपक खड्काले जे भने त्यही गर्नुहुन्छ नि, ऊर्जा मन्त्रीको निर्देशन त पालन गर्नुहुन्छ।
होइन, सचिव भइसकेपछि अब क्याबिनेट मन्त्रीले भनेको निर्देशन त पालना गर्ने नै हो। यदि अधिकार प्रत्यायोजन भएर उहाँलाई पनि सर्टेन अधिकार प्रत्यायोजन हुन्थ्यो भने उहाँले पाएको कामप्रति मैले पनि रिपोर्टिङ गर्नै पर्थ्यो, तर त्यो अवस्था थिएन।
हाम्रो देशमा भ्रष्टाचार हुन्छ, ठुल्ठुला परियोजनाको बारेमा चर्चा व्यापक हुन्छ। अब तपाईँ ऊर्जा मन्त्रीसँग निकट भएर काम गर्नुभएको छ, पछिल्लो समय ठुल्ठुला परियोजनाको ठेक्का पट्टामा किन लेनदेन भयो भनेर समाचार बनिरहेछ, जगदुल्लामा पनि बन्यो, किन यस्तो भइरहेछ?
थाहा छैन यो किन हुन्छ, यहाँ मात्र किन हुन्छ र? हरेक विकास निर्माणका आयोजनाहरूमा ठेक्कापट्टामा विवाद हुन्छ, विवाद गरिन्छ, गराइन्छ, तर त्यो हेरेर बस्दैनौँ हामी। ओभरसाइट एजेन्सीले नरोकेसम्म हामी अगाडि बढ्छौँ।
तपाईँहरू अगाडि बढ्नुहुन्छ।
ओभरसाइट एजेन्सीले नरोक भनेसम्म हामीसँग पिपिएमओ छ, सार्वजनिक खरिद अनुगमन कार्यालय छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, उहाँले सबै अनुसन्धान गरेर नरोक भनेसम्म हामी अगाडि बढ्छौँ।
पिपिए कहिलेबाट सुरु हुँदैछ?
पिपिए त हामीले त अध्ययन गरेर रेगुलर खोल्दै जानुपर्छ भनेकै छौँ, नत्र 28,500 को उत्पादन गरेर मान्छेलाई किन आकर्षण गर्ने? पिपिए त क्रमशः कहाँबाट लेनदेन हुन्छ?
त्यसमा लेनदेन हुने हो कि पिपिएमा पनि
व्यापारीले आफूले विचार त्यस्तो लगानी गरेछ के को लेनदेन हुन्छ? उहाँले आफैले ट्रान्समिसन लाइन बनाउनु भएको छ, आफैले खर्च गर्नुभएको छ, अब पनि त्यो गर्न पाइन्छ? त्यो हुँदैन, हुँदैन।
त हुँदैन, पारदर्शी छ ऊर्जा मन्त्रालय।
पारदर्शी हुन्छ। विद्युत प्राधिकरण
ऊर्जा मन्त्रालय भ्रष्टाचार भएको छैन।
अब भ्रष्टाचार कसरी हुन्छ ऊर्जा मन्त्रालयमा? कसरी हुन्छ भ्रष्टाचार? भ्रष्टाचार हुँदो हो त यतिका ओभरसाइट एजेन्सीहरू छन्, सबैले हेर्थ्यो होला नि त, हेरिरहनु भएको छ संसदीय समिति
अब तपाईँ छ नि मक्सीसम्मको सचिव, निजामती सेवाको कुरा गर्ने हो भने तपाईँले विधेयक पढ्नुभयो होइन, कुलिङ पिरियड त्यो उचित कि अनुचित ठ्याक्कै भन्नुहोस् है।
गरिसक्यो। अब मलाई लाग्छ अब सार्वभौम संसदले गर्ने निर्णय, उहाँहरूले पास गर्ने विधेयकका विषयमा मैले के भनौँ? अब रिटायरमेन्ट एज 60 भइसक्यो, त्यसपछि 2 वर्ष कुलिङ पिरियड, मान्छे 62 वर्ष पुग्छ, त्यसपछि सरकारले गर्ने नियुक्ति होइन, त्यो नियुक्तिको उपादेयता के हुने हो? संवैधानिक निकायमा 65 वर्ष छ, 62 वर्षमा बल्ल प्रोसेस सुरु हुन्छ, 3 वर्ष पनि बाँकी छ।
त्यसो 2 वर्ष कुलिङ पिरियड गलत भयो, ठ्याक्कै कोट अनकोट
गलत त भन्दिनँ म, बढी भयो कि 6 महिना भए हुन्थ्यो कि 1 वर्ष भए हुन्थ्यो कि भन्ने हो। कुलिङ पिरियड राख्नुपर्छ भनेर राखे हुन्छ, तर संसारमा सबै मुलुकमा यो कुलिङ पिरियड छैन, सबै मुलुकमा छैन।
कुलिङ पिरियड छैन अरू देशमा, नेपालमा चाहिँ ल्याइयो।
तपाईँले देखिरहनु भएको छ त सचिवको मान्छेलाई सिधै मन्त्री बनाइन्छ, इन्डियामा देखिरहनु भएको छ त कुलिङ पिरियड लाग्यो त्यहाँ।
एस जयशङ्कर विदेश सचिव हुनुहुन्थ्यो, फरेन मिनिस्टर बनिदिनु।
कतिवटा उदाहरण, अनि यो कुलिङ पिरियड चाहिँ त्यो निहत्था त्यो निजामती कर्मचारीमा लाउने हो कि आर्मी, पुलिस, अरू अरू क्षेत्रमा लाउने हो?
कर्मचारीहरू कुलिङ पिरियडबाट किन डराए?
किन डराउनु पर्यो? डराउनु पर्यो। सरकारले पत्याउने जसले पत्याइहाल्छ नि त, के छ डराउनु पर्ने कारण के छ र?
त्यसो विधेयक कस्तो आउनु पर्थ्यो, कस्तो आयो? तपाईँको असहमति केमा छ? ठ्याक्कै
होइन, असहमति मेरो केही पनि छैन। कुलिङ पिरियड बढी भयो कि भन्ने मात्रै हो। एक वर्ष जति भयो हुन्थ्यो कि भन्ने हो। कुलिङ पिरियडै राख्नुपर्छ भन्ने पनि छैन। सरकारले पत्यायो भने त पत्याइहाल्यो, नपत्यायो भने के तपाईँलाई कुलिङ पिरियड 3 महिना राखे पनि त सरकारले पत्यायो भने के लाग्यो, होइन?
Thank you so much Sureshji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मी कुल।